राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको छैटौं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउन आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको बताउनु भएको छ। उहाँले सामाजिक न्यायका लागि सबैबीच कसिलो गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालका श्रमिकहरूले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको उल्लेख गर्नुभएको छ। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्रै नरहेको भन्दै मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
सदैव प्राथमिकता दिएको तपाईहरूलाई अवगतै छ। हामीले यही अवधारणाको जगमा खोज्नुपर्छ। यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा पनि मैले सामाजिक न्यायका लागि हामी सबैबीच कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको विषय यहाँ स्मरण गर्न चाहन्छु। मैले व्यावसायिक कृषि कार्यक्रम र कृषि क्रान्तिको कुरा श्रमिकको जीवनमा क्रान्ति ल्याउनकै लागि गरेको हुँ। फलस्वरूप हाम्रो संविधानमा उचित श्रम अभ्यास, सङ्गठन गर्न पाउने स्वतन्त्रता, सामूहिक सौदाबाजी र योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता विषय मौलिक हकका रूपमा रहन पुगे।
राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृति नै नेपालको विकासको आधार भएको जिकिर गर्नुभएको छ। सफल राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार भन्ने बताउनु भएको छ। सोही कार्यक्रममा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम बजार सम्बन्धी जुम्ल्याहा कानुन ल्याउँदा श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएको बताउनु भएको छ। उहाँले श्रमदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्दा जगेडामा राख्ने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले संविधान बमोजिम श्रम बजारको लागि नीतिगत र कानुनी संरचनाहरू तयार भए पनि आम श्रमिकले त्यसको अनुभूति गर्न नपाएको बताउनु भएको छ।
अझ कमजोर, अव्यवस्थित, असुरक्षित र अमर्यादित तथा अनौपचारिकरण हुँदै गएको हामीले महसुस गरेका छौँ। श्रम बजारलाई औपचारिक गर्ने क्रममा श्रम ऐन परिमार्जन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन निर्माण गरी कार्यान्वयनमा ल्यायौँ। जति बढी सामाजिक सुरक्षा त्यति नै श्रम लचकता भन्दै जुम्ल्याहा कानुन ल्यायौँ। अधिकांश रोजगारदाताहरूले श्रम लचकताको गलत फाइदा उठाएर श्रमिकहरूलाई अन्धाधुन्द जगेडामा राख्ने।
उहाँले बाल श्रम निवारण, व्यवसाय र मानव अधिकार प्रवर्धन र व्यवसायजन्य सुरक्षाको सुदृढीकरणका लागि विभिन्न राजनीतिक योजनाहरू क्रियाशील भए पनि त्यसको प्रभाव श्रम बजारमा पर्न नसकेको बताउनु भएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले शिक्षालाई साक्षरतामा मात्रै सीमित नराखी यसलाई श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने बताउनु भएको छ। उहाँले हिजो उदयपुर चौधगढी नगरपालिका 8 स्थित सरस्वती मावि सावाको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय बदलिँदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप आदि परिष्कृत र परिमार्जित गर्दै व्यवहारिक बनाउन उत्तिकै आवश्यक रहेको बताउनु भएको छ। उहाँले समाजमा सबैमा समानताको भावना जागृत गर्न एवं देशको विकास र समृद्धिमा सहयोग गर्न पनि शिक्षालाई आजको आवश्यकता अनुसार परिमार्जन गर्दै लैजानु पर्नेमा जोड दिनुभएको छ। शिक्षा भनेको समाजको आधारभूत स्तम्भ भएको बताउँदै उहाँले शिक्षाले मानिसलाई आत्मनिर्भर, सशक्त र सचेत नागरिक बनाउने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताउनु भएको छ। आज नेपाल पर्यटन बोर्डको 26औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्र योगदान गरेको बताउनु भएको छ। उहाँले पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रवर्धनका लागि काम गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ।
संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त? मलाई त्यस्तो लागेको थियो, कम्बिनेसन ठिक हो भन्ने लाग्छ मलाई। कतिपय यहाँ हाम्रा पदाधिकारीहरूले यो 131वटा त भाषा पुगेका छन् यस वर्ष मात्रै। भाषाले बोकेका अलग अलग भाषाले बोकेका अलग अलग प्रकारका ज्ञानहरू छन्, भाषाले बोकेका अलग अलग प्रकारका सिपहरू छन्। त्यस्तै जाति त्यति नै सङ्ख्यामा छन्, त्यो लगभग त्यति नै सङ्ख्यामा छन्। हाम्रो भूगोल विविधतापूर्ण भूगोल, त्यस्तै प्रकारका कारणले हाम्रो विविधतापूर्ण संस्कृति, म संक्षिप्तमै जोडौँ, विविधतापूर्ण प्रकृति मैले भनिरहनु पर्दैन, 101 विज्ञहरू हुनुहुन्छ नेपालको प्रकृतिको बारेमा जानकार।
उहाँले सरकार र निजी क्षेत्र मिलेर पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। उहाँले कामको चाङमा झुटो हाल्ने तर फत्ते नगर्ने प्रवृत्तिले समस्या रहेको बताउनु भएको छ। नेपाल आउने पर्यटकहरूलाई राम्रो स्वागत सत्कार गरे पर्यटन प्रवर्धनका लागि नेपालको प्रचार हुने बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। आज काठमाडौँमा 48औं राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महानायक बीपी कोइरालाका विचारहरू अहिले पनि समय सान्दर्भिक भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्ने बताउनु भएको छ। उहाँले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा अघि बढिरहेको भन्दै सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। उहाँले सम्पूर्ण नेपालीहरूको बीचमा एकता गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। सबै नेपालीलाई राष्ट्रिय एकताको एक सूत्रमा बाँध्न जरुरी रहेको बताउनु भएको छ।
कारण चाहिँ नि अब नेपालमै फर्किने त्यो होला होला भनेर उहाँहरू हामी जान्दैछौँ। नेतृत्वमा काठमाडौँ धेरै ठुलो आन्दोलन भयो। आन्दोलन भएर अन्तिममा चाहिँ राजाले सम्पूर्ण नेपाली जनताकै इच्छाअनुसार नेपालमा गणतन्त्र आएको छ। त्यसैले अब यो मेलमिलापबाट आज हामी गणतन्त्रमा पुगेका छौँ। यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई अझ विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यो चाहिँ नि।
सभापति देउवाले कंग्रेसका लागि मात्रै नभई देशभरका सबै नागरिकका लागि नै राष्ट्रिय मेलमिलाप आवश्यक रहेको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री समेत रहनुभएका नेता सिटौलाले जनताको आर्थिक प्रगति अहिलेको आवश्यकता भएको बताउनु भएको छ। पछाडि परेका जनतालाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कंग्रेस पार्टीले डोर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ।
अहिले हामी संयुक्त सरकारमा छौँ, ठुला ठुला पार्टी काङ्ग्रेस एमाले मिलेर संसदमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। तथापि हामी गर्वका साथ भन्छौँ, नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरिरहेछ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री गर्नुभएको होला, तर नेपालको समग्रमा आम नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरेछ। यस कारणले हामी गर्व पनि गर्छौँ। त्यसैले बीपी कोइरालालाई स्मरण गर्दाखेरि आज हामीले दृढताका साथ भन्न सक्नुपर्छ, नेपालको अस्तित्वको रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली काङ्ग्रेस पार्टीले सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक क्षेत्रलाई एकाकार गरेर, एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरेर हामी अगाडि जान सक्दछौँ।
उहाँले नेपालको अस्तित्वको रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली कंग्रेसले सबै राजनीतिक दलहरूलाई एकाकार गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरी अघि बढ्ने बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धामको परिक्रमामा सडकभित्र मांस मदिराको उत्पादन, बिक्री र उपभोग निषेध सम्बन्धी प्रावधान पालना नगर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्री सिंहले आज जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको भेटको क्रममा सो कुरा बताउनु भएको हो। जनकपुर धामको धार्मिक सांस्कृतिक परम्परा र गरिमालाई अक्षुण्ण राख्न मांस मदिराको उत्पादन, बिक्री र उपभोग नगर्न जनकपुरवासीलाई आह्वान गर्नुभएको छ। जनकपुर धामवासीलाई परिक्रमा सडकभित्र निषेधित व्यवहार नगर्न अनुरोध गर्दै मुख्यमन्त्री सिंहले मांस मदिरा निषेध सम्बन्धी व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न सम्बद्ध निकायलाई अनुरोध गर्नुभएको छ। नियम पालना नगरे कारबाहीको दायरामा ल्याउनु पर्नेमा पनि उहाँले जोड दिनुभएको छ। हिजो देशका 3 स्थानमा आगलागीका घटना भएका छन्। प्रहरीका अनुसार झापाको कमल गाउँपालिका 5 पाथिभारा टोल बस्ने विनोद खरेलको लक्ष्मी पशु तथा कृषि गाई फर्ममा करेन्ट सर्ट भई हिजो दिउँसो आगलागी हुँदा फर्म पूर्ण रूपमा जलेर नष्ट भएको जलेर 16,50,000 रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। यसैगरी झापाकै बिर्तामोट नगरपालिका 7 मियाबारी बस्ने ललित बहादुर अधिकारीको मिल घरमा विद्युत सर्ट भई हिजो दिउँसो आगलागी हुँदा मिल घरसँगै रहेको ग्वाली घर समेत जलेर 25 लाख बराबरको धनमाल नष्ट भएको छ। यसैगरी म्याग्दीको मालिका गाउँपालिका 4 महावीर बस्ने 65 वर्षीय भीमबहादुर गुरुङको कच्ची घरमा हिजो साँझ आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट भएको क्षतिको विवरण हाल खुलेको छैन। 24 घण्टामा काठमाडौँ सहित 7 स्थानमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार काठमाडौँ, ललितपुर, रूपन्देही, बाँके, बारा, डडेलधुरा र सर्लाहीमा भएका दुर्घटनामा 8 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रे स्थली स्थित सडकमा बा 96 प 6549 नम्बरको मोटरसाइकल अनियन्त्रित भई हिजो राति दुर्घटना हुँदा मोटरसाइकलमा सवार सङ्खुवासभा चैनपुर नगरपालिका 9 घर भई हाल काठमाडौँ बौद्ध बस्ने 33 वर्षीय कमल राईको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको ग्रीन सिटी अस्पताल वसुन्धरामा उपचारको क्रममा मृत्यु भएको हो। यसैगरी ललितपुर महानगरपालिका 18 मगरगाउँ स्थित सडकमा बा 2 ख 3102 नम्बरको माइक्रोको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने रामेछाप मन्थली नगरपालिका 7 घर भएकी 35 वर्षीय गोमा मगरको हिजो साँझ मृत्यु भएको छ। यसैगरी रूपन्देहीको बुटवल उपमहानगरपालिका 18 सौराहा स्थित सडकमा लु 26 प 6309 नम्बरको मोटरसाइकल अनियन्त्रित भई हिजो दिउँसो दुर्घटना हुँदा चालक सोही ठाउँ बस्ने 22 वर्षीय डोलराज थारूको मृत्यु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 5 स्थित सडकमा पनि भे 12 प 8786 नम्बरको मोटरसाइकलसँग हिजो साँझ ठक्कर खाई पुनः भे 9 प 966 नम्बरको स्कुटरमा समेत ठक्कर खाई दुर्घटना हुँदा मोटरसाइकल चालक बैजनाथ गाउँपालिका 3 बस्ने 30 वर्षीय नोसन चौधरीको मृत्यु भएको छ। यस्तै डडेलधुराको आलिलात गाउँपालिका 1 घण्टेश्वर मन्दिर नजिक साउखर्कबाट गौरातर्फ जाँदै गरेको से 2 त 2439 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई मंगलबार आज बिहान दुर्घटना हुँदा चालक कैलाली घोडाघोडी नगरपालिका 10 पहलापुर बस्ने 30 वर्षीय विशाल चौधरीको घटनास्थलमा मृत्यु भएको छ भने सर्लाहीको बरहथवा नगरपालिका 9 मधुवनी स्थित शान्ति चोकमा भएको दुर्घटनामा पनि दुईजनाले ज्यान गुमाएका छन्। देशमा पश्चिमी वायुको आंशिक प्रभावका कारण मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको तराईका अधिकांश स्थान र उपत्यकाका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लाग्ने समेत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको र तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने र तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। आज बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना पर्यटक नेपाल भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार दैनिक सरदर 3000 पर्यटक भ्रमणमा आएको बताउनु भएको छ। सन् 2023को तुलनामा 14% भन्दा बढीले पर्यटक नेपाल आएका थिए भने सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएको उल्लेख छ। कोरोना महामारीपछि अधिक पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। सन् 2020देखि 2022सम्म पर्यटक आगमन न्यून थियो। महिनाको तथ्याङ्क अनुसार कोभिड-19 पछि नेपालको पर्यटक 96%ले पुनर्स्थापन भएको छ। 18औं वार्षिकोत्सवको अवसरमा ग्लोबल आइएमई बैंक लिमिटेडले देशव्यापी प्रभात फेरी गरेको छ। आम जनमानसमा वित्तीय साक्षरता तथा बैंकिङ सचेतना अभिवृद्धिको लागि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले 7वटै प्रदेशका मुख्य मुख्य सहरहरूमा प्रभात फेरी गरेको हो। पौष 18 गतेदेखि ग्लोबल आइएमई बैंक आफ्नो स्थापनाको 18औं वर्ष पूरा भई 19औं वर्षमा प्रवेश गर्दैछ। काठमाडौँमा आयोजित प्रभात फेरीमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्र प्रसाद ढकाल, बैंक सञ्चालक समिति सदस्यहरू, बैंक उच्च व्यवस्थापन सहित कर्मचारीहरूको उपस्थिति रहेको थियो। वित्तीय साक्षरता तथा बैंकिङ शिक्षामूलक प्लाकार्ड तथा ब्यानर सहित प्रभात फेरीमा उपस्थिति कर्मचारीहरूले काठमाडौँको कान्तिपथ स्थित शाखा कार्यालयबाट हिँड्दै सहरको मुख्य मुख्य भागको परिक्रमा गरेका थिए। बलेफी हाइड्रो पावर लिमिटेडले मङ्सिर 27 गतेदेखि निष्कासनमा ल्याएको 100% हकप्रस्थ सेयरमा आवेदन दिने पुस 17 गते अन्तिम दिन रहेको छ। कम्पनीले हाल कायम सुक्ता पुँजीको आधारमा 1 बराबर 1 किता अनुपातमा हकप्रद सेयर निष्कासन गरेको हो। जसअनुसार प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 1 अर्ब 82 करोड 79 लाख 70 हजार रुपैयाँ बराबरको 1,82,79,700 किता हकप्रद सेयर निष्कासनमा आएको छ। यो हकप्रद सेयर निष्कासन प्रयोजनका लागि कम्पनीले कार्तिक 21 गते बुक क्लोज गरेको छ। बुक क्लोजको आधारमा कार्तिक 20 गतेसम्म कायम सेयर धनीहरूले मात्र यो हकप्रद सेयर खरिदका लागि आवेदन दिन सकिनेछन्। हाल कम्पनीको चुक्ता गरी 1 अर्ब 82 करोड 79 लाख 70 हजार रुपैयाँ रहेको छ। 100% हकप्रस्त सेयर निष्कासन तथा बाँडफाँडपछि कम्पनीको सुक्ता पुँजी 3 अर्ब 65 करोड 59 लाख 40 हजार रुपैयाँ कायम हुनेछ।
नेपाल टेलिकमले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विविध कार्यक्रमहरू सञ्चालन गरेको छ। कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत पुराना कार्यक्रमहरूलाई निरन्तरता दिनका साथै थप नयाँ कार्यहरू समेत सञ्चालन गरेको जनाएको छ। कम्पनीका अनुसार टेलिकमले काठमाडौँको माइतीघरदेखि तिनकुनेसम्मको सडक खण्डमा हरियाली संरक्षण तथा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आएको थियो। यस अन्तर्गत मौसमी फूलका बिरुवाहरू रोप्ने, रुखहरू तथा दुबो रोप्ने, गोडमेल गर्ने र काँटछाँट गर्ने लगायतका सुन्दरता अभिवृद्धि गर्ने क्रियाकलापहरू सञ्चालन गरिएका थिए। यस्तै टेलिकमले विद्यालयमा विभिन्न भौतिक तथा शैक्षिक सामग्री वितरण गरेको छ। टेलिकमले नेपालभरिका सरकारी तथा सामुदायिक विद्यालयहरूमा फर्निचर, कम्प्युटर, झोला, ट्र्याकसुट लगायतका विभिन्न भौतिक तथा शैक्षिक सामग्रीहरू उपलब्ध गराएको हो। यस्तै टेलिकमले देशभरका विभिन्न 100वटा सरकारी तथा सामुदायिक विद्यालयहरूमा 50 एमबिपिएस गतिको एफटिटिएच इन्टरनेट एक वर्षका लागि निशुल्क उपलब्ध गराएको छ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको अटक जिल्लामा हिजो एक यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरी अधिकारीहरूले बताएका छन्। दुर्घटना जिल्लाको फतेह जङ्ग क्षेत्र नजिकैको मोटरवेमा भएको हो। दुर्भाग्यपूर्ण दुर्घटनामा परी ज्यान गुमाउनेमा महिला र बालबालिका रहेको अधिकारीहरूले बताएका छन्। बस पूर्वी बहावलपुर जिल्लाबाट संघीय राजधानी इस्लामाबादतर्फ जाँदै गर्दा दुर्घटना परेको हो। घटनाको जानकारी पाएपछि उद्धारकर्मी सहित प्रहरी घटनास्थलमा पुगेर घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको थियो, जहाँ दुई यात्रुको अवस्था गम्भीर रहेको बताइएको छ। यसअघि सोमबार बिहान देशको दक्षिणी सिन्ध प्रान्तको नौसाहरो फिरोज जिल्लामा एक यात्रु भ्यान र टेलर आपसमा ठोकिँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 15 जना घाइते भएका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र म्यान्चेस्टर युनाइटेड पराजित भएका छन्। आज बिहान भएको खेलमा चेल्सी इप्सविच टाउनसँग र युनाइटेड न्यू क्यासलसँग समान 2-1 गोलले पराजित भएका हुन्। चेल्सी 19 खेलमा 35 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। समान खेलमा 15 अङ्कका साथ इप्सविच टाउन तालिकाको 18औं स्थानमा रहेको छ। यस्तै 19 खेलमा 32 अङ्कका साथ न्यू क्यासल अङ्क तालिकाको 5औं स्थानमा रहँदा म्यान्चेस्टर युनाइटेड 22 अङ्कका साथ 14औं स्थानमा छ। एस्टन भिल्ला र ब्राइटनले भने 2-2 गोलको बराबरी खेलेका छन्। समान 19 खेलमा 29 अङ्कका साथ एस्टन भिल्ला 9 स्थानमा रहँदा 27 अङ्क रहेको ब्राइटन 10औं स्थानमा छ। प्रिमियर लिगमा 18 खेल खेलेको लिभरपुल 45 अङ्कका साथ शीर्ष स्थानमा छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।